हेलो नमस्कार साथीहरूले, फ्याबुलो हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले शेर्पा जोजो कहाँ छ भने चाहिँ हजुरहरूलाई भन्नुपर्दा चाहिँ म चाहिँ मेरो मिसेस 3 दिन भएको थियो बिमार भएको, ज्वरो आएर। अनि अघि गाडी ल्याएर चाहिँ यहाँ डक्टर देखाउनु आउँदाखेरि चाहिँ डक्टरले एडमिट भन्नुभयो, औले ज्वरो जस्तो भएको अरेको। हुनु पनि त यहाँ त हस्पिटलमा सेलिन पानीहरू दिइहाल्छ। फेरि सरकार के अरे यो तक्दाह हस्पिटल चाहिँ ट्रिटमेन्टहरू गर्नु चाहिँ राम्रो छ, यहाँ चाहिँ सबै सुविधा छ। त्यो भएर चाहिँ म यहाँ आएको थिएँ। अन्त आउँदाखेरि चाहिँ प्लस एडमिट भइहाल्यो, मैले त लुगाहरू पनि केही ल्याएको थिइनँ। अनि एडमिट हुँदाखेरि चाहिँ म चाहिँ यहाँ कहाँ आएको छु भने चाहिँ यहाँ हस्पिटल छेउमा यहाँ नाना भेना पहिलादेखि चिनाजाना मेरो भ्लग हेर्नुहुन्थ्यो। भेनाले बाटोमा भेट्दा पनि भन्थ्यो के पऱ्यो भने सालो यसो हेल्प माग्नु, तपाईँ आमा ल्याएर हस्पिटलमा आउँछ, कहिले पनि आउँदैन, निस्किँदैन, यस्तो यस्तो भन्नुहुन्थ्यो। भेनाको चाहिँ नर्सरी गार्डनहरू पनि छ, अन्त बाहिर कुखुराहरू पनि पालेको थियो, त्यो भिडियो चाहिँ बादमा देखाउनेछु। अनि टक्क यहाँ दिएको थिएँ भेनालाई। अन्त भेनाले भन्नुभयो यहाँबाट लानु ब्ल्याङ्केटहरू, अब परेको बेलामा यस्तो यस्तो भन्नुभयो। शेर्पा जोजोले भ्लग बनाउँदा के राम्रो छ भने चाहिँ यसरी नयाँ नयाँ जग्गामा जाँदा ओर्दा मान्छेले मेरो भ्लग हेर्छ, अति रुचाउँछ ओर्छ। अनि यसरी केही पऱ्यो भने चाहिँ भन्नु ओर्नु लजाउने काम छैन भन्नुभयो। अनि त्यो भएर चाहिँ म यहाँ आएको थिएँ। यहाँ आउँदाखेरि चाहिँ भेना नाना चाहिँ खुसी हुनुभयो, परेको बेलामा हो उयो गर्नुपर्छ यस्तो यस्तो, यहाँबाट लानु किन घर जाइरहनु, अब घर जानु पनि अब स्कुटी नल्याए टाढो छ। अनि त्यो भएर चाहिँ नाना भेनाले बिचरा मलाई हेल्प गर्नुभयो। यसरी मेरो भ्लग हेर्दाखेरि चाहिँ मैले कति जग्गा यसरी हेल्प पाएँ। त्यसमा चाहिँ नाना भेनालाई पनि मेरो शेर्पा जोजो भ्लग अनि परिवारबाट चाहिँ धेरै धेरै धन्यवाद। अनि उहाँहरूले पनि पहिला भनिरहनुहुन्थ्यो भ्लग हेर्दा तक्दाहतिर पनि भेट्नुहुन्थ्यो। अनि तपाईँको भ्लगबाटै चिनाजाना भएको भनौँ। अनि त्यत्तिकै नाना भेना भन्ने मैले त्यत्तिकै अब एउटा परिचय लिएपछि आज मलाई परेको बेलामा चाहिँ नाना भेनाले फेरि यहाँ बोलाउनु भएको थियो। अनि आएर चाहिँ ब्ल्याङ्केटहरू लानु भने एउटै घर परिवार जस्तो भन्नुभयो। त्यसमा चाहिँ नाना भेनालाई धेरै धेरै अब मेरो हृदयबाट नै शेर्पा जोजोबाट कोटी कोटी प्रणाम साथै धन्यवाद दिन चाहन्छु। यहाँ भेना घर चाहिँ यहाँ छ, यहाँ चाहिँ हस्पिटल चाहिँ यहीँ तपाईँको 2 मिनटमै पुगिहाल्छ। भेना घर चाहिँ यहाँ हुनुहुन्छ नाना भेनाको चाहिँ। मैले भ्लग बनाउँदै पहिला चिनाजाना भएको। अनि यहाँ आउँदाखेरि चाहिँ भेनाले भन्नुभयो, भेना छक्कै पर्नुभयो मलाई देखेर, नाना पनि छक्कै पर्नुभयो। सधैँ आमालाई यही बाटो मैले ल्याएर आउँथेँ हस्पिटल डिस्पेन्सरीमा दबाई थाप्नु। अनि दबाई थाप्नु आउँदाखेरि चाहिँ कहिले पसेन भनेर रिसाउनुहुन्थ्यो भेनाले, नानाले पनि आउनु नि भाइ यस्तो यस्तो भन्नुहुन्थ्यो। अनि यसरी मान्छेको जो मान्छे अब यसरी आफ्नो इमान्दारसँग अब यसरी भ्लग बनाउँदै जग्गा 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 देखायो भने चाहिँ मैले भ्लग बनाएको 1.5 साल भयो भने चाहिँ यसरी मान्छेसँग परिचय भएर मान्छेहरूले यसरी हेल्प गर्नुहुन्छ। अब जो अब मैले अहिले गर्दाखेरि चाहिँ मैले यसरी हेल्प पाएँ। यहाँ नाना भेनाकोमा अघि आएर पनि मैले चियाहरू पिएर पनि गएको थियो भने चाहिँ अहिले ब्ल्याङ्केटहरू सिरानीहरू ल्याउनु भन्यो। मेरो चाहिँ घर चाहिँ अलिक टाढो भएकोले गर्दा चाहिँ अब बिमारीको साथी बस्नुपर्ने, अन्त एकजना चाहिँ लेडिज चाहिँ बेलुका बस्नुहुन्छ, बहिनी आउनुहुन्छ उताबाट। अनि अहिले चाहिँ नाना भेनाकोमा चाहिँ म यहाँ आएको थिएँ भने चाहिँ अनि तपाईँहरूले चिन्नु पनि हुन्छ होला। यहाँ चाहिँ हस्पिटल छेउमै छ यहाँ चाहिँ तपाईँको। अनि यहाँ ब्ल्याङ्केटहरू निकालिदिनु हुँदैछ। अनि भोलि चाहिँ तपाईँहरूलाई म यहाँ भेनाले फुलहरूको पनि गर्नुहुन्छ। मैले अस्तिदेखि फुलको लागि चाहिँ यहाँ आउँछु भनेर सोचेको थिएँ, तर कारणवश अब त्यसै परिस्थितिले गर्दाखेरि अब मेरो मिसेस बिसन्चो हुँदाखेरि चाहिँ एडमिट हुँदा चाहिँ मैले आउनु पऱ्यो। र पनि म बादमा चाहिँ यहाँ तपाईँहरूलाई यहाँ नर्सरीको फुलहरूको भ्लग चाहिँ देखाउँछु भनेर भेनालाई पनि मैले भन्थेँ, आउँछु नि भेना एक दिन भनेर भन्थेँ। तर आज चाहिँ मेरो मिसेस बिमार हुँदा चाहिँ म यहाँ टक्कै आउँदाखेरि चाहिँ नाना भेनाले भन्यो यहीँबाट लानु सामान भन्नुभयो। परिचय मान्छेको हृदय सफा छ भने चाहिँ यसरी भेटघाट हुन्छ। अनि तपाईँहरूले भेना त चिन्नु पनि हुन्छ होला। यहाँ चाहिँ भेना हजुरहरूलाई भन्नु त परिचय छ मेरो नाना भेना नै छ। मेरो भ्लग चाहिँ पहिलादेखि हेर्नु हुँदो रहेछ। यहाँ भेना चाहिँ अब देशको सहायता गरेर एक्स आर्मी रिटायरमेन्ट। पहिला त मैले 1.5 साल भ्लग बनाएकोदेखि चाहिँ चिनाजाना भएर चाहिँ त्यत्तिकै अब हामी चाहिँ एउटै परिवार जस्तो बाटोमा भेट्थ्यौँ। तर कारणवश आज चाहिँ अब म आउनु पऱ्यो, तर यसरी मेरो मिसेस बिमार भएर आउनु पऱ्यो। तर हेल्प चाहिँ हेभी हेभी गर्नुभयो, त्यसमा चाहिँ धेरै धेरै अब भेनाहरूलाई चाहिँ धन्यवाद। अब अनि केही वर्षमा आउँदाखेरि चाहिँ भेनाले पनि भन्नुभयो, नानाले पनि भन्नुभयो यहाँबाट लानु भन्नु, घर पनि टाढो, त्यो भएर चाहिँ मेरो भ्लग हेरिरहनुहुन्थ्यो, मन पराउनुहुन्थ्यो एग्रिकल्चर सम्बन्धी भेनाहरूले। अनि यहाँ चाहिँ ब्ल्याङ्केटहरू उयो गरिदिनु भयो। म तपाईँलाई हस्पिटल परिचयको पनि देखाउँछु। अनि यहाँ चाहिँ नाना चाहिँ यहाँ हुनुहुन्छ। नाना नमस्कार।
ए नमस्ते।
नानालाई त चिन्नु पनि हुन्छ होला कतिजनाले।
हजुर हजुर हजुर, त्यही त है।
अनि आज आउनु पऱ्यो, तर इमर्जेन्सी आउनु पऱ्यो अब केही भएर। हजुर यसो हजुर हजुर, फेरि नेक्स्ट टाइम पनि आउँछु बढी जाति भएर।
हजुर, ठिकै छ अब है, यस्तोमै भेटघाट भयो, ठिकै छ नि है। अब यहाँ हुन्छ, आउनुपर्छ नि। हजुर, फ्लासमा पानी हालिदिँदैछु।
हजुर सन्चै। फ्लासमा पानी हेर्नुहोस् न साथी हो, यसरी मान्छेको चाहिँ अब ए हेर्नुहोस् है, मान्छे अब यसरी उयो भयो चिनाजाना भएपछि यस्तो हुन्छ। हजुरहरूले भन्नुहुन्थ्यो शेर्पा जोजोको भ्लग त पुरा प्रायःले हेरिरहन्छु यस्तो यस्तो भन्नुहुन्थ्यो। तर अब भ्लग हेर्दा पनि यहाँ भेनाहरू चाहिँ पहिलादेखि भ्लगबाटै अब चिनाजाना भएको भनौँ। अनि यहाँ चाहिँ म नर्सरी फुल थियो, मैले एकताल यहाँ दिएको थिएँ, त्यसको लागि म आउँछु आउँछु भन्थेँ, तर कारणवश आज चाहिँ यहाँ म मेरो मिसेस बिसन्चो भएकोले गर्दाखेरि चाहिँ, ज्वरो आएकोले गर्दा चाहिँ आउँदाखेरि चाहिँ अघि पनि आएर चियाहरू खाएर गएको थियो भने चाहिँ अनि लुगाहरू पनि लगेर जानु यहाँबाट घर टाढो छ भन्नुभयो। अनि यसरी हेल्प गर्नुभयो, त्यसमा चाहिँ धेरै धेरै धन्यवाद छ नाना र भेनालाई। अब म तपाईँलाई हस्पिटल परिसरको पनि भिडियो देखाउँछु। मेरो मिसेस चाहिँ अलिकति सेलुनहरू दिएर चाहिँ निकै अलिकति घरमा भन्दा चाहिँ अलिकति जाति भइसक्यो। अब टाइम लाग्छ, तर ज्वरो आएको 3 दिन भइसक्यो। हजुरहरूलाई अब म हस्पिटल परिसरमा लगेर जाँदैछु। ल साथीहरू, अब म चाहिँ जाँदैछु। यहाँ फ्लासमा पानी पनि हालिदिनु भयो, अनि यहाँ ब्ल्याङ्केटहरू अनि सिरानीहरू पनि, अन्त पलङ च्यादरहरू पनि लगेर म जाँदैछु। तपाईँलाई हस्पिटल परिचयको भिडियो देखाउनु गइरहेको छु। हुन्छ भेना, आउँदैछु नि। अनि बिमारीको लागि बिचरा खोलेहरू पनि बनाइदिनुहुन्छ भन्नुभयो, बिमारीले खोले खानु हुन्छ भन्नुभयो। अनि मलाई पनि अहिले आउनु न भाइ भन्नुभयो। अनि म चाहिँ हस्पिटल परिसरमा जाँदैछु। अनि आफूले यसरी भ्लग बनाउँदाखेरि चाहिँ मान्छेहरू चिनाजाना भएर यसरी बोलाएर चाहिँ अन्त के हेल्पहरू अब बिमारमा गरिदिँदाखेरि चाहिँ मलाई त भ्लग बनाउँदा चाहिँ खुसी चाहिँ यो कुरामा लाग्यो कि अब यसरी राम्रोसँग भ्लग बनाएर यसरी मान्छेसँग परिचय भयो भने चाहिँ अनि मान्छेले चिन्दा रहेछ भन्ने चाहिँ आज याद पाएँ मैले चाहिँ। अनि त्यही भएर चाहिँ अब यो नाना भेनाहरूलाई पनि मेरो आन्तरिक हृदयबाट धेरै धन्यवाद, उहाँले यसरी हेल्प गरिदिनु भयो। अहिले घर जानु पऱ्यो भने मेरो यहाँबाट करिब तपाईँको 12-15 किलोमिटर जानुपर्छ। अनि त्यो भएर यहाँ छेउमै भेना नानाहरूले गर्दा चाहिँ अब नाना भेना परिचय चाहिँ अब चिनाजाना चाहिँ अब भ्लग सम्बन्धी नै भएको, त्यो भएर चाहिँ आज यस्तो हेल्प गर्नु भयो उहाँहरूले। अनि म त हस्पिटल चाहिँ यहीँ नजिकै, तपाईँलाई हस्पिटल अब भित्रको म भिडियो देखाउने छु। अन्त मेरो मिसेस चाहिँ एडमिट हुनुभएको छ, तपाईँलाई भित्र परिसरमा लगेर जाँदैछु। अनि अब तपाईँलाई म भित्र इन्ट्री हुँदैछु। मेरो मिसेस चाहिँ भन्नुपर्दा चाहिँ ज्वरोले गर्दाखेरि चाहिँ 3 दिन भएर चाहिँ एडमिट भएको। हवस् त साथी हो, हस्पिटलमा त एलाउड छैन रहेछ, तर मैले चाहिँ त्यो बिमारीलाई यस्तो छ, कतिले सोध्छ कस्तो छ भनेर, अहिले आरामै छ भनेर चाहिँ देखाएको थिएँ। खासमा चाहिँ एक्चुअली हजुर भन्नुपर्दा। हवस् त साथी, यो पानी पर्छ भनेर नाना भेनाले यी छाता पनि लगेर जानु भिज्छ, ब्ल्याङ्केट सिरानीहरू च्यादरहरू फ्लासहरू भनेर भन्नुभयो, छाता पनि दिनुभयो। अनि यसरी शेर्पा भ्लगमा चाहिँ किन ल्यायो भन्दा चाहिँ अब शेर्पा जहाँ छ फोटो त्यहीँ गर्नु नि। अनि आज मेरो मिसेस ज्वरो 3 दिन आएर चाहिँ मैले यहाँ देखाउनु खालि ल्याएको थिएँ डिस्पेन्सरीमा, तर एडमिट भयो। अनि त्यो भएर चाहिँ लुगा चाहिँ घर जानु टाढो 12-13 किलोमिटर, तर यहीँ मेरो भ्लग सम्बन्धी नाना भेनाहरू चिनाजाना थियो। अनि नाना भेनाले अस्ति दिन बोलाउनु भएको थियो, गएको थियो। अनि बिचरा उहाँहरूले पुरा अब उयो गर्नुभयो, गुण गर्नुभयो बिचरा एकै वचनमा, नाना यस्तो भयो भने यहाँबाट लानु ब्ल्याङ्केट, अनि भेनाले भन्नु लुगाहरू सबै यहाँबाट लानु, किन घर टाढो जानु भन्नुभयो। अनि बिमारीको लागि खोले पनि बनाइदिनु भइरहेछ। अनि फेरि चिया खानु बोलाइरहनु भएको छ मलाई। अनि आजको भिडियोमा यति नै शेर्पा जोजोङमा। अनि नेक्स्ट भिडियोमा फेरि ल्याउने छु हजुरमाझ। हजुरलाई भिडियोमा बाई बाई हजुर।